एसएलसी काटिसकेपछि अनि एउटा दाई हुनुहुन्थ्यो मदन ढोका। कार्यक्रमहरू स्कुलमा हुन थालेपछि मैले शुक्रबारे कार्यक्रमहरूमा पनि भाग लिने गरेँ। भाग लिँदा कहिले प्रथम, कहिले द्वितीय, कहिले त्यस्तै हुन थालेँ। हुँदाहुँदै जब म हुँदा एसएलसी काटिसकेपछि अनि एउटा दाई हुनुहुन्थ्यो मदन ढोका। मदन ढोकाले भन्नुभयो कि भाइ तिमी गायक बन्छौ भन्नुभयो। दाई म गायक त बन्छु, गायक बन्दाखेरि के गर्नुपर्छ भन्दाखेरि पैसा चाहिन्छ भन्नुभयो। जब पैसा चाहिन्छ भन्दा मलाई त भएपछि म
दर्शकहरू यो कुरा सुन्नुभयो र जुन फोटोलाई पनि देख्नुभयो, जुन बिर्ख विश्वकर्मा क्यान्सर पीडितको नाममा करोडौँ पैसा उठाएर झ्वाम पारे भन्ने आरोप लागिसकेपछि दर्शकहरू हेर्नुहोस्, उहाँको विगतको स्थिति केही म लिन गइरहेको छु। उहाँ विगतमा स्कुलमा पढ्दा गीत पनि गाउने र एसएलसीसम्म पास गरेको भन्ने उहाँकै मुखबाट सुन्नुभयो। तर उहाँले भन्नुभएको छ मैले केही बुझेको छैन, मेरो कोही पनि छैन, मेरो आमा बुवाको छैन, कोही छैन। ठिक छ, आमा बुवा छैन, उहाँको तिनवटा दाजुभाइ रहेको र श्रीमती र छोरा पनि रहेको वास्तविक खुल्न आयो। तर श्रीमतीलाई वास्तै नगरेर चुइने घरमा बसेर यसरी ग्यास्ट्रिकको बिमारले क्यान्सर पीडितको नाटक गरेर दर्शकहरू यसरी सञ्जिता शाहीदेखि लिएर हरेक पत्रकारहरूलाई, हरेक मिडियालाई उल्लु बनाएर दर्शकहरू यसरी यो ठगेकै भिडियो प्रमाणित भएको छ र सञ्जिता शाहीले र उनकै भाइले पनि मुद्दा हालिसकेका छन् दर्शकहरू, र उहाँ सम्पर्कमा आउनुभएको छैन, भाग्नुभएको छ भन्ने पनि आइरहेको छ। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू अझ सुन्नुहोस् अगाडि।
गीत गाउन सक्दैन, मसँग जब पैसा नै छैन भने अब दुनियाँमा पैसा छ त सब छ, पैसा छैन त केही छैन। उताबाट दिदीले भन्नुभयो मलाई, भाइ यता आऊ, एउटा गीत छ हजुर गाउनु पऱ्यो भन्दाखेरि दिदीले भन्दाखेरि मैले भनेको थिएँ दिदी मैले गीत गाउन छोडिसकेको छु भन्दाखेरि दिदीले भन्नुभयो किन तिमीले आफूमा आफै हरेस खाएका छौ, यतै आऊ गीत तिमीले गीत गाउनुपर्छ भनेर बोलाउनु भयो। त्यहाँबाट म दिदीको घरमा आएर बसेँ। दिदीको घरमा आएपछि दिदीको आफ्नै शब्द र आदरणीय दाजु सुरेश चोखालको सङ्गीत, सुरेश चोखाल दाईको सङ्गीतमा अनि दिदीले भन्नुभएछ स्वर मैले दिइरहेको छु, तिमीले पनि दिनुपर्छ भाइ भन्नुभयो। मैले पनि हुन्छ दिदी म दिन्छु भने मैले धेरै पहिला त दिदी गाएको छैन, अहिले गाउने गरेको छैन, स्वर पनि बिग्रेको होला भन्ने कुरा गरेँ। हुन्छ भनेर जब मैले तरङ्ग स्टुडियोमा दिदीले मैले रेकर्ड गरेको छु, त्यो गीत पनि बजारमा आउँदैछ। त्यसपछि मेरो एउटा नयाँ अर्को गीत छ, यता
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
सपोर्ट गर्ने मान्छे कोही छैन, मलाई पैसाको एकदम प्रब्लम छ, मसँग पैसा भन्ने एउटा छैन त के गरौँ भन्दाखेरि उसले भन्नुभयो कि तिम्रो स्वर राम्रो छ, तिमी यदि गीत गाएर गायक बन्छौ भने चाहिँ उ गर भन्नुभयो। त्यतिखेर मसँग एउटा पैसा थिएन, मैले अर्काबाट ऋण गरेर 23,000 रुपियाँ ल्याएको थिएँ। 23,000मा पनि म काठमाडौँ पुग्दासम्म, काठमाडौँ पनि पुगिनँ म, बिचमा 23,000 आउँदा 5,000 भाडा खर्च भइसक्यो। भाडा खर्च भइसकेपछि 18,000 बाँकी रह्यो। 18,000 मैले उतालाई एरेन्जको लागि काठमाडौँ पठाएँ। म त्यहाँबाट ऊ भएन। त्यो गीतको मसँग भिडियो गर्ने लगानी पनि थिएन, केवल मैले 10,000 रुपियाँ फेरि अर्कासँग सापटी मागेर भिडियो बनाउने कोसिस गरेँ। त्यहीँ जुम्लाको धारामा बनेको हो। 10,000ले भिडियो पनि कस्तो भयो त्यो मलाई नै भिडियोको बारेमा थाहा छैन। त्यो भिडियो बनाउनु दाइहरूले फेरि के गर्नुभयो, फेरि आफै मिडियामा बजाएर फेरि आफै नै मिडियाबाट डिलिट गरिदिनु भयो। मलाई त्यो गीतको बारेमा त्यत्तिको नै पैसा थियो। त्यो सकेपछि मैले एउटा अर्को गीत बनाएको थिएँ त्यतिखेर, मरिगएँ म फर्की आउँदैन, त्यो गीतको पनि अहिले केदार म्युजिकले नै व्यवस्थापन गरेको छ। त्योभन्दा अगाडि पनि मेरो एउटा गीत थियो ज्योति मगर दिदीसँगको, त्योभन्दा पछाडि पनि मेरो भर्खरै रेकर्ड भएको छ माछा मिठो कर्णाली खोलाको भन्ने गीत, त्योभन्दा नि मेरो अर्को छ सपनीमा रोकै थिएँ बिपनीमा रुन्छु, त्योभन्दा नि धेरै गीत, यति गीत गाएर पनि तर मैले अझै पनि अफर पाइनँ। किनभने चाहिँ अब हुन्छ म गीतहरू गाएर मात्रै हुँदैन रहेछ, 10-12 हजार गीत गाएर पनि गीत गाएर हुँदैन रहेछ। गीत मान्छेलाई चिनाउने र चिन्ने भनेको एउटा गीत हुँदो रहेछ। तर त्यति भन्दासम्म पनि मेरो गीतलाई मैले मिडियामा बेच्न सकिनँ, मसँग पैसाको एकदम प्रब्लम भयो। अब अडियो निकाले पनि मैले हरेकमा भिडियो गर्न सकिनँ, हरेकमा बजाउन सकिनँ। अब अहिले म उता यस्तै बिजनेसकै उमा धरान थिएँ, धरानबाट दिदी लक्ष्मी देवकोटाले बोलाउनु, मैले त गीत गाउन खासै छोडिसकेको थिएँ। जब मसँग पैसा हुँदैन, पैसा नगुन्न थालेँ। एक दिन मलाई हाम्रो सरले भन्नुभयो स्कुलमा, जब म स्कुलमा गएँ एक दिन मैले अहिले टिफिनको टाइमभन्दा पछाडि म एकदमै ढिलो गरेँ। ढिलो गरेर आउँदा सरले भन्नुभयो कि त तिमीले मुर्गा बन्नुपर्छ कि त गीत गाउनुपर्छ। म त मलाई गीत भन्ने केही नै थाहा थिएन। हुन्छ सर, अब मैले गीत गाउँ कि मुर्गा बन्नु भने म दुइटा सोच्दै गरेको थिएँ। तर मुर्गा बन्नु भन्दा नि गीत गाउनुपर्छ। मलाई मेरो सोच कस्तो छ भने मलाई केही पनि अनुमान गरेको थिइनँ। मैले गीत गाएँ। जब मैले स्कुलमा मुर्गा बनेर गीत गाएपछि सरले भन्नुभयो कि ओहो तिम्रो स्वर यति नै ऊ रहेछ अनि तिमी त गायक बन्नुपर्छ भन्नुभयो। मलाई त्यतिखेर गायकको बारेमा कुनै थाहा थिएन, गायक भनेको के भन्नुहुन्छ सर त्यस्तो भन्दै अब त्यस्तो गर्दा गर्दै शुक्रबार बिजनेसको लागि बाहिर हिँडेँ। त्यहाँबाट बिजनेसको लागि अलि 10-5 हजार केही कमाएर म काठमाडौँ आउँदाखेरि मैले एल्बम निकालेँ। जब एल्बम थियो त्यतिखेर एल्बम मेरो एल्बमको लागि पनि पैसा कमाइ भयो। म कहाँ बस्ने के खाने भनेर मलाई अलिक एकदमै गाह्रो भयो र मैले त्यस्तो दिनहरू कसरी बिताएँ भन्ने मलाई ऊ छैन। त्यतिखेरको मेरो सुरुको गीत थियो जब राधिका हमाल दिदीले पनि एकदमै साथ दिनुभएको थियो र दाइ मदन ढोकाले पनि त्यहाँसम्म पुर्याइदिनु भयो। मेरो त्यतिखेरको गीत थियो। साङ्गीतिकहरूमा कस्तो भन्नुभन्दा त गीत सङ्गीतमा धेरै नै गाह्रो छ होइन। म जस्तै स्वरका धनी गायक मभन्दा त धेरै छन् होइन। अब गीत सङ्गीत कस्तो भन्दाखेरि पहिला मैले त्यतिखेर गीत सुरुको गीत रेकर्ड गरेको थिएँ ब्युटी पार्लरतिर भनेर राधिका हमाल दिदीको गीत थिएँ। त्यो गीतले पनि मलाई केही पनि गरेन। अब एउटै गीत गाए त कुनै चले पनि त कसैले चिन्दैन, चिन्न खोजे भन्छन् के कस्तो कुरा हो भन्दा बित्तिकै मलाई फोन गर्नुभयो। जब म मेरो त्यही गीतको
ल हेर्नुहोस् दर्शकहरू, उहाँ पहिला गलैँचा पनि व्यापार गर्दै हुनुहुन्थ्यो जुन धरान इटहरीबाट, त्यहाँबाट टपक्कै टिपेर एउटा उहाँको पहिलाको दिदीले यसरी आफ्नै घरमा राखेर खुवाई पियाइकन कलाकार समेत बनाउनु भयो, भिडियो समेत निकाल्नुभयो र खेल्नुभयो पनि र उहाँले धेरै भिडियो पनि निकाल्नुभयो। तर विडम्बना उहाँलाई यस्तो नाटक गर्न, यसरी ठग्न केही बाध्यता र व्यवस्था थियो त दर्शकहरू? थिएन। यो भिडियो निकाल्नुको लागि हो र सञ्जिता शाही र मिडियाले पनि मिलेका छन् कि यसको सत्य तथ्य छानबिन हुनैपर्छ। अब कानुनी दायरामा गइसकेपछि भइहाल्छ। जुन सञ्जिता शाहीले नै र उहाँको भाइले नै मुद्दा हालिसकेका छन्। यसरी कमल विसीमाली दाई पनि आइसकेका छन्। उहाँले पनि एउटा दाईबाट विदेशको समथिङ 6-7 लाख रुपियाँ दिएको भन्ने पनि आएको छ खुल्लोमा। यसरी धेरै प्रमाणहरू लगभग भेटिसके। उहाँले अब प्रमाण ल्याउँछु भन्नु यो एका देशको कहानी मात्रै हो दर्शकहरू। यो भनाइपट्टि तपाईँको धारणा कस्तो रह्यो कमेन्ट बक्समा छोड्दै जानुहोला। विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला दर्शकहरू। हेर्नुहोस् यसरी यस्तो हेर्नुहोस् घर यस्तो चुइने अवस्थामा छ। यसरी हरेक पैसा उठाएर के गर्ने, उहाँको बुढी हेर्नुहोस् चुइने घरमा बसिन्, एक्लै वास्तै गरेको छैन र सञ्जिता शाहीसँग मजाले भिडियो सिडियो बनाएर आज ठग्नुभयो, यस्तो गर्नुभयो त्यत्तिकै आज अब ती सञ्जिता शाहीलाई सहयोग याचना गरेकी आज मुद्दा हाल्ने भइन्। हेर्नुहोस् जुम्लामा उसको स्थिति यस्तो छ, श्रीमतीलाई वास्तै नगरेर अहिलेसम्म हराएर दर्शकहरू यसको यत्तिकै यस्तो धेरै आइसकेको छ प्रमाणहरू। अब यो कुनै पनि हालतमा सत्यता हुँदैन दर्शकहरू। तपाईँको धारणा कस्तो छ? तपाईँ उहाँहरूको कुरा पनि सुन्नुभयो, उहाँको सबै सुन्नुभयो। ल हेर्नुहोस् यस्तो अवस्थाबाट आएर उहाँले एसएलसी समेत कटाएर मैले केही पनि जानेको छैन, बुझेको छैन, कोही छैन, तिनवटा दाजुभाइ रहेको छ, उहाँको त घर छिमेक छ, केही छ, श्रीमती सबै छन्, हात पाखुरा केही गरेर खान पनि सक्नुहुन्थ्यो होला। यस्तो गर्नुभयो बिर्खजी, तपाईँ आएर सबै पैसा दिनुहोस्, नत्र तपाईँ हेर्नुहोस् जिन्दगीभरि ठगको एउटा नालायकको रूपमा गनिनुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँको विचार कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। एकछिन यो भिडियो क्लिप सुन्नुहोस्।
एसएलसी काटिसकेपछि अनि एउटा दाई हुनुहुन्थ्यो मदन ढोका। कार्यक्रमहरू स्कुलमा हुन थालेपछि मैले शुक्रबारे कार्यक्रमहरूमा पनि भाग लिने गरेँ। भाग लिँदा कहिले प्रथम, कहिले द्वितीय, कहिले त्यस्तै हुन थालेँ। हुँदा हुँदै जब म हुँदा एसएलसी काटिसकेपछि अनि एउटा दाई हुनुहुन्थ्यो मदन ढोका।
Subscribe, like and touch bell icon.
मदन ढोकाले भन्नुभयो कि भाइ तिमी गायक बन्छौ भन्नुभयो। दाइ म गायक त बन्छु, गायक बन्दाखेरि के गर्नुपर्छ भन्दाखेरि पैसा चाहिन्छ भन्नुभयो। जब पैसा चाहिन्छ भन्दा मलाई त भएपछि म गीत गाउन सक्दैन, मसँग जब पैसा नै छैन भने अब दुनियाँमा पैसा छ त सब छ, पैसा छैन त केही छैन। उताबाट दिदीले भन्नुभयो मलाई भाइ यता आऊ, एउटा गीत छ हजुर गाउनु पऱ्यो भन्दाखेरि दिदीले भन्दाखेरि मैले भनेको थिएँ दिदी मैले गीत गाउन छोडिसकेको छु भन्दाखेरि दिदीले भन्नुभयो किन तिमीले आफूमा आफै हरेस खाएका छौ, यतै आऊ गीत तिमीले गीत गाउनुपर्छ भनेर बोलाउनु भयो। त्यहाँबाट म दिदीको रुममा आएर बसेँ। दिदीको रुममा आएपछि दिदीको आफ्नै शब्द र आदरणीय दाजु सुरेश चोखालको सङ्गीत, सुरेश चोखाल दाईको सङ्गीतमा अनि दिदीले भन्नुभएछ स्वर मैले दिइरहेको छु तिमीले पनि दिनुपर्छ भाइ भन्नुभयो। मैले पनि हुन्छ दिदी म दिन्छु भने मैले धेरै पहिला त दिदी गाएको छैन, अहिले गाउने गरेको छैन, स्वर पनि बिग्रेको होला भन्ने कुरा गरेँ। हुन्छ भनेर जब तरङ्ग स्टुडियोमा दिदीले मैले रेकर्ड गरेको थियौँ, त्यो गीत पनि बजारमा आउँदैछ। त्यसपछि मेरो एउटा नयाँ अर्को गीत छ। यता सपोर्ट गर्ने मान्छे कोही छैन, मलाई पैसाको एकदम प्रब्लम छ। मसँग पैसा भन्ने एउटा छैन त के गरौँ भन्दाखेरि उसले भन्नुभयो कि तिम्रो स्वर राम्रो छ, तिमी यति गीत गाएर गायक बन्छौ भने चाहिँ उ गर भन्नुभयो। त्यतिखेर मसँग एउटा पैसा थिएन, मैले अर्काबाट ऋण गरेर 23,000 रुपियाँ ल्याएको थिएँ। 23,000मा पनि म काठमाडौँ पुग्दासम्म, काठमाडौँ पनि पुगिनँ म, बिचमा 23,000 आउँदा 5,000 भाडा खर्च भइसक्यो। भाडा खर्च भइसकेपछि 18,000 बाँकी रह्यो। 18,000 मैले उतालाई एरेन्जको लागि काठमाडौँ पठाएँ। म त्यहाँबाट ऊ भएन। त्यो गीतको मसँग भिडियो गर्ने लगानी पनि थिएन, केवल मैले 10,000 रुपियाँ फेरि अर्कासँग सापटी मागेर भिडियो बनाउने कोसिस गरेँ। त्यहीँ जुम्लाको धारामा बनेको हो। 10,000ले भिडियो पनि कस्तो भयो के भयो मलाई नै भिडियोको बारेमा थाहा छैन। त्यो भिडियो बनाउँदा दाइहरूले फेरि के गर्नुभयो, फेरि आफै मिडियामा बजाएर फेरि आफै नै मिडियाबाट डिलिट गरिदिनु भयो। मलाई त्यो गीतको बारेमा त्यत्तिको नै पैसा थियो। त्यो सकेपछि मैले एउटा अर्को गीत बनाएको थिएँ त्यतिखेर, मरिगएँ म फर्की आउँदैन। त्यो गीतको पनि अहिले केदार म्युजिकले नै व्यवस्थापन गरेको छ। त्योभन्दा अगाडि पनि मेरो एउटा गीत थियो ज्योति मगर दिदीसँगको। त्योभन्दा पछाडि पनि मेरो भर्खरै रेकर्ड भएको छ माछा मिठो कर्णाली खोलाको भन्ने गीत। त्योभन्दा नि मेरो अर्को छ सपनीमा रोएकै थिएँ बिरपनीमा रुन्छु। त्योभन्दा नि धेरै गीत, यति गीत गाएर पनि तर मैले अझै पनि अफर पाइनँ। किनभने चाहिँ अब हुन्छ म गीतहरू गाएर मात्रै हुँदैन रहेछ, 10-12 हजार गीत गाएर पनि गीत गाएर हुँदैन रहेछ। गीत मान्छेलाई चिनाउने र चिन्ने भनेको एउटा गीत हुँदो रहेछ। तर त्यति भन्दासम्म पनि मेरो गीतलाई मैले मिडियामा फ्याँक्न सकिनँ, मसँग पैसाको एकदम प्रब्लम भयो। अब अडियो निकाले पनि मैले हरेकमा भिडियो गर्न सकिनँ, हरेकमा बजाउन सकिनँ। अब अहिले म उता यस्तै बिजनेसकै उमा धरान थिएँ, धरानबाट दिदी लक्ष्मी देवकोटाले बोलाउन मैले त गीत गाउन खासै छोडिसकेको थिएँ। जब मसँग पैसा हुँदैन, पैसा नगुनगुनाउन थालेँ। एक दिन मलाई हाम्रो सरले भन्नुभयो स्कुलमा, जब म स्कुलमा गएँ एक दिन मैले अहिले टिफिनको टाइमभन्दा पछाडि म एकदमै ढिलो गरेँ। ढिलो गरेर आउँदा सरले भन्नुभयो कि त तिमीले मुर्गा बन्नुपर्छ कि त गीत गाउनुपर्छ। मलाई गीत भन्ने केही नै थाहा थिएन। हुन्छ सर, अब मैले गीत गाउँ कि मुर्गा बन्नु भने म दुइटा सोच्दै गरेको थिएँ। तर मुर्गा बन्नु भन्दा नि गीत गाउनुपर्छ। मलाई मेरो सोच कस्तो छ भने मैले केही पनि अनुमान गरेको थिइनँ। मैले गीत गाएँ। जब मैले स्कुलमा मुर्गा बनेर गीत गाएपछि सरले भन्नुभयो कि ओहो तिम्रो स्वर यति नै ऊ रहेछ अनि तिमी त गायक बन्नुपर्छ भन्नुभयो। मलाई त्यतिखेर गायकको बारेमा कुनै थाहा थिएन, गायक भनेको के भन्नुहुन्छ सर त्यस्तो भन्दै अब त्यस्तो गर्दा गर्दै शुक्रबार बिजनेसको लागि बाहिर हिँडेँ। त्यहाँबाट बिजनेसको लागि अलि 10-5 हजार केही कमाएर म काठमाडौँ आउँदाखेरि मैले एल्बम निकालेँ। जब एल्बम थियो त्यतिखेर एल्बम मेरो एल्बमको लागि पनि पैसा कमाइ भयो। म कहाँ बस्ने के खाने भनेर मलाई अलिक एकदमै गाह्रो भयो र मैले त्यस्तो दिनहरू कसरी बिताएँ भन्ने नि मलाई ऊ छैन। त्यतिखेरको मेरो सुरुको गीत थियो, जब राधिका हमाल दिदीले पनि एकदमै साथ दिनुभएको थियो र दाइ मदन ढोकाले पनि एकदम त्यहाँसम्म पुर्याइदिनु भयो। मेरो त्यतिखेरको गीत थियो। साङ्गीतिकहरूमा कस्तो भन्नुभन्दा त गीत सङ्गीतमा धेरै नै गाह्रो छ होइन। म जस्तै स्वरका धनी गायक मभन्दा त धेरै छन् होइन। अब गीत सङ्गीत कस्तो भन्दाखेरि पहिला मैले त्यतिखेर गीत सुरुको गीत रेकर्ड गरेको थिएँ ब्युटी पार्लरतिर भनेर राधिका हमाल दिदीको गीत थिएँ। त्यो गीतले पनि मलाई केही पनि गरेन। अब एउटै गीत गाए त कुनै चले पनि त कसैले चिन्दैन, चिन्न खोजे भन्छन् के कस्तो कुरा हो भन्दा बित्तिकै मलाई फोन गर्नुभयो। जब म मेरो त्यही गीतको।
दर्शकहरू, जुन दृश्य र आजको भिडियोप्रति कस्तो लाग्यो र तपाईँलाई केही भन्न मन छ बिर्ख विश्वकर्माको विषयमा र संचिता शाही र मिडियाको विषयमा केही भन्न मन छ भने कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै दर्शकहरू आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video. Will meet next time.